एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। यहाँ के भनेको छ, the following data are represent the income distribution of the 100 worker। 100 worker के दिएको छ त हामीलाई इन्कम डिस्ट्रिब्युसन दिएको छ। इन्कम के कोमा दिएको छ त? थाउजन्डमा दिएको छ र नम्बर अफ पर्सन दिएको छ र इन्कमको के दिएको छ त? रेन्जमा दिएको छ। अब हामीलाई के निकाल्नु भनेको छ त? Income limit of middle 50% worker भनेको छ। यस्तो खालको क्वेसन। अनि यहाँ के सोधेको छ, the minimum income of the richest 25 अथवा lowest income of top 25 अथवा के हुन्छ highest income of the poorest 25। यस्तो खालका क्वेसनहरू हामीलाई के आउँछ त? कहिले इन्कममा दिएको हुन्छ, कहिले मार्क्सहरूमा दिएको हुन्छ। लोएस्ट मार्क्स, हाइएस्ट मार्क्स अथवा टपर स्टुडेन्टको लोएस्ट मार्क्स भनेर पनि आउने गर्छ। अब त्यसलाई कसरी सल्भ गर्ने त भन्ने विषयमा आजको भिडियो छ, यो अन्तिमसम्म हेर्नु होला। सुरु गरौँ। अब यसलाई पहिला के गर्नु पर्छ त? हामीलाई दिएको कन्टिन्युस डिस्ट्रिब्युसन दिएको छ अनि फ्रिक्वेन्सी दिएको छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु। पहिला टेबल गराए इन्कम भयो, नम्बर अफ पर्सन र यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु भयो है। यो हाम्रो इन्कम भयो, रेन्जमा दिएको छ, यो फ्रिक्वेन्सी भयो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भन्दा बित्तिकै के गर्ने हो त? सुरुको भ्यालु जे छ त्यसैलाई लेख्ने, त्यस पछाडिकोमा के गर्ने त? यो भ्यालु एड गर्ने। 6मा 25 एड गर्दा कति हुने भयो त? 31 हुने भयो। 31मा फेरि 35 एड गऱ्यो भने कति भयो त? 66। 66मा कति जोड्नु भयो त? 25 जोड्यो भने 91, 91मा 9 जोड्यो भने कति भयो त? 100। हाम्रो यान कति रहेछ त? 100। हामीले पनि के भनेको छ त? 100 वर्कर भनेको छ र हाम्रो यान कति भयो त? 100 भयो। अब हामीलाई के भनेको छ त? पहिलो क्वेसनमा find the limit of middle 50% भन्यो। यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ त? लिमिट गराउनु पर्ने हुन्छ। जहिले पनि के हुन्छ त? एउटा यसरी लाइन बनाउने, यसको मिडल 50% भनेको चाहिँ बिचमा कति हुनु पर्यो त? 50 हुन्छ। कहिले 30 भन्छ, कहिले 60 भन्छ। त्यसलाई के गर्नु पर्छ त? बिचमा पार्नु पर्यो। यो बिचको भाग पर्यो, यो मिडिल भयो। मिडिलमा कति हुनु पर्यो त? 50%। 50 भन्यो भने 50, 30 भन्यो भने 30 राख्नु पर्यो। र बाँकी रहेकोलाई कति गर्नु पर्यो? यताको आधा हुनु पर्यो, यताको आधा हुनु पर्यो। र के हुने भयो त? बिचमा मिडिल भन्दा बित्तिकै के भयो त? बिचमा भयो। अब 50 भयो भने बाँकी कति हुन्छ त? यो 0देखि 100 मान्यो भने 50% पर्सेन्टेजमा त 0देखि 100सम्म हुन्छ। 50% यहाँ भित्र पऱ्यो भने अब योभन्दा यता बाँकी कति हुने भयो त? 25%, यता 25% राख्यो भने कति भयो त? अर्को 50 भयो। 50 50 कति भयो त? 100 भयो। अब यसको यो लिमिट राख्यो भने यहाँ कति हुने भयो त? 25%। यो यहाँसम्म कति भयो? 25। यो 50। अब 50मा कति यो 25 जोड्यो भने कति हुन्छ त? 75% हुन्छ है। यो लाइन कति भयो? 75। यो लाइन कति भयो? 25% भयो। अब हामीलाई के भनेको हो त? The income limit of the middle 50% भनेको यो दुइटाको लिमिट भनेको लिमिट, यसको लोवर लिमिट कति भयो त? 25। हायर लिमिट कति भयो त? 75। यही क्यालकुलेट गर्नु। पर्सेन्टाइलमा हामीले के गर्नु पर्यो त? 25 पर्सेन्टाइल र 75 पर्सेन्टाइल क्यालकुलेट गर्नु भनेको। एले भनेको त्यति हो। हामीलाई के क्यालकुलेट गर्नु भने 25 पर्सेन्टाइल र 75 पर्सेन्टाइल के गर्नु त? क्यालकुलेट गर्नु। यदि हामीलाई 30 भनेको भए के हुन्थ्यो त? मिडिल 30 भनेको भए बिचमा 30 हुन्थ्यो, बाँकी के हुन्थ्यो त? यता 35 हुन्थ्यो, यता 35, यहाँ 35 हुन्थ्यो। 35 प्लस यहाँ कति 30 गर्दा कति हुने भयो त? 65। कति गरिन्थ्यो त? 35 र 65को हामीले के गर्नु त? लिमिट निकाल्थ्यौँ। त्यस्तै कहिलेकाहीँ के हुनसक्छ त? 60% पनि आउन सक्छ। 60% भने यता 20, यता 20 गर्दा कति भयो त? 40। 40 र 60 100। यता 20 हुन्थ्यो, 20 र 60 गर्दा 80। 20 र 80को के गर्थ्यौँ? लिमिट निकाल्थ्यौँ। भने यसमा के छ त? 50% भनेपछि यहाँ 25 र 75को के गर्नु पर्छ हामीले? पर्सेन्टाइल क्यालकुलेट गर्नु पर्यो। त्यति भनेको छ एको लागि। अब क्यालकुलेट गरौँ। फर P25को लागि के गर्नु? P25को लागि निकाल्दा के गर्नु पर्यो त? पर्सेन्टाइल भन्दा बित्तिकै के हुने भयो त? के एन बाई 100 हो। के कति भयो त? 25 भयो। 100 के हुने भयो त? आइटम हुने भयो। 25 इन्टु कति भयो त? 100। एन हाम्रो 100 छ, यो 100 गर्दै कति हुने भयो त? 25th item भयो। अब यो 25लाई के हेर्नु पर्छ? सिएफमा हेर्नु पऱ्यो है। CF is just greater than 25 is कति हुने भयो त? 31। So class lies between कतिमा पऱ्यो त? 20 टु 40मा पऱ्यो। अब 20 टु 40मा परिसकेपछि हामीले P25 निकाल्नको लागि L 25 N by 100 minus CF by F into H के भयो त यसको फर्मुला भयो। यल भनेको लोयर लिमिट भनेको कति भयो त्यसको? 20 भयो, प्लस यो कति आएको थियो त हाम्रो? 25 नै आएको थियो, माइनस सिएफ कति भयो त? त्यसैको अगाडिको हेर्नु पर्यो। सिएफ कति भयो त? 6 भयो। जस्ट अगाडिको हेर्नु पर्यो, 6 भयो। यसको फ्रिक्वेन्सी कति छ त? 25 नै छ। इन्टु एच भनेको कमन फ्याक्टर, कमन फ्याक्टर सबैमा 20 20 छ भने कति राखौँ त? 20 राखौँ। अब यसको कति आयो त? 25को 35.20 आउँछ र हामीलाई इन्कम कतिमा दिएको छ त? थाउजन्डमा दिएको छ। अब यसलाई हामीले के गर्न सकिन्छ त? यो इन्टु 0 0 0 गर्न सकियो। यो गर्दा कति हुने भयो त? आरएस 35,200 त के भयो त? 25 पर्सेन्टाइलमा आयो भने, अब यसको लोयर लिमिटमा आयो भने अब हायर लिमिटमा के गर्नु पर्छ? फर P75 निकाल्नु पऱ्यो है। P75 निकाल्नको लागि के हुने भयो त? 75 N by 100 हुने भयो। अब यो के भयो त? टिएच आइटम। अब यसमा 75 इन्टु एन भनेको 100, यो 100 गर्दा कति भयो त? यो 75th item. अब यो कहाँ जस्ट लाइज कहाँ पर्ने भयो? त्योभन्दा बढी कतिमा पर्ने भयो त? 91मा पर्ने है। CF is just greater than 75 is 91, so class lies between कहाँनिर पर्यो त? 60 to 80। अब P75 निकाल्नको लागि पनि अगाडि जस्तै L plus 75 N by 100 minus CF by F into H। L कति हुने भयो त यसमा? यसको लोवर लिमिट 60 प्लस यो कति थियो त? यही क्यालकुलेट गरिसकेको छ, 75 माइनस सिएफ भनेको यसैको अगाडिको कति हुने भयो त? योभन्दा अगाडिको 66 हुन्छ है। 66 डिभाइड बाई एफ भनेको यसैको फ्रिक्वेन्सी हेर्नु पऱ्यो, फ्रिक्वेन्सीमा पनि 25 नै रहेछ, इन्टु कमन फ्याक्टर भनेको कति भयो त? 20 नै भयो। अब यसलाई क्यालकुलेट गर्दा 67.2 हुन्छ। यसलाई मल्टिप्लाई गर्नु पर्यो तिनवटा जिरोले, 200 के भयो त यसको? 75%मा के हुने भयो त इन्कम? लिमिट निकाल्दा कति भयो त? यो 35,200 भयो भने 67,200 के भयो त यसको अप्पर लिमिट? लोयर लिमिट र अप्पर लिमिट आयो। हामीलाई निकाल्न भनेको यही हो, 25 पर्सेन्टाइल र 75 पर्सेन्टाइलको हामीले के गर्यौँ त? लिमिट क्यालकुलेट गर्यौँ। अब क्यालकुलेसन गर्ने यति नै हो। अब यहाँ हामीलाई क्वेसनले के सोधेको छ त? ट्रिक मात्र लाउनु भनेको चाहिँ स्टुडेन्टको आइडिया कतिको छ त्यति मात्र सोधिरहेको छ। यहाँ के भनेको छ त? Minimum income of the richest 25% of worker भनेको छ। रिचेस्ट 25 भनेको रिच भन्नका लागि के हुनु पर्छ? जहिले पनि सबैभन्दा धेरै कमाएको हुनु पर्यो। अब जस्तो यहाँ अहिलेकै चित्र हेरौँ, यो 0 छ, यो 100 छ भने सबैभन्दा धेरै कमाउने भनेको यता 100तिर पर्ने भयो। 100मा 25% भनेको के भयो त? यहाँनिर पर्ने भयो 25%। अब यसबाट 25, 100बाट 25 घटाउँदा के भयो त? 75% भयो। भनेको मिनिमम इन्कम भनेको रिचेस्टको पनि धनीको पनि सबैभन्दा कम भनेको कति भयो त? 20%, 25% कम भनेको कति हुन्छ त? 75%। रिचेस्टको 25% कम चाहिँ के हुन्छ त? मिनिमम इन्कम हुन्छ रिचेस्टहरूको लागि। धनीमा पनि के भयो त? 25% कम गर्दा मिनिमम कति भयो त? 75 भयो। अब 75% कति हुन्छ त त्यसको इन्कम हामीलाई सोधेको छ। 75को अहिले के गरेको छ? हामीले लिमिटमा निकालिसकेको छ। यही नै हुन्छ है। 67,200 चाहिँ के हुन्छ त यसको लागि हुन्छ। अथवा त्यही क्वेसनलाई कसरी सोध्न सक्यो भने त lowest income of top 25% worker, 25% वर्करको lowest income भनेको के हो त? धेरै कमाउने मध्येको थोरै भनेको यसमा पनि के हो त? त्यही 75 निकाल्ने हो। अथवा अर्को के सोध्न सक्ने भयो त यसैमा जोडेर यो दुईवटा एउटा क्वेसन सोध्छ भने अथवा यसमा यो पनि एड गर्न सक्छ। हाइजेस्ट इन्कम अफ पोरेस्ट भनेको highest income of poorest, poorest भनेको सबैभन्दा कम कमाउनेको पनि 25% धेरै अथवा 20% धेरै, 30% धेरै भन्न सक्छ है। अब थोरै कमाउनेको 25% भनेको, थोरै कमाउनेको 25% भनेको यही 25%को हामीलाई के भनेको क्यालकुलेसन गर्नु भनेको है। यस्तो कन्डिसन लोएस्टको हाइजेस्ट भन्यो भने जति भनेको छ 20, 25 जति भनेको छ त्यति निकाल्ने। यसमा 25% भने 25% भनेको के भयो त फेरि यही भ्यालु भयो है। यही भ्यालु हामीले के लेख्नु पर्यो? The lowest income of 25% worker is कति हुने भयो त?
35,200 हुने भयो। यसरी के गर्न सकियो त? यो खालका क्वेसनहरू पनि तपाईँहरू सजिलै गर्न सक्नुहुन्छ। यसरी के गर्नु पर्यो त? हामीले पहिला चित्र गराउनु पर्यो। लिमिट निकालेर भनेको छ कि टप 25, टप 30, टप 40 अथवा लोएस्ट 20, लोएस्ट 30, लोएस्ट 40 भनेको छ लोएस्टको हाइजेस्ट। त्यो कुराहरू तपाईँहरूले क्वेसन राम्रोसँग पढ्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।